बुढी गण्डकी जलविद्युत आयोजना निर्माणका लागि चिनिया कम्पनी गेजुवासँगको सम्झौता सरकारद्वारा खारेज। दलीय ध्रुवीकरण मात्र होइन, पार्टीको आन्तरिक कलह समेत कंग्रेस वरिष्ठ नेता पौडेललाई तनहुँ क्षेत्र नम्बर 1 मा टाउको दुखाइ बन्दै स्थानीय विकास निर्माणका एजेन्डा लमजुङका उम्मेद्वारको प्राथमिकतामा। साउन अन्तिम साता गएको बाढीका कारण 61 अर्ब 64 करोड 48 लाख रुपैयाँ बराबरको क्षति भएको राष्ट्रिय योजना आयोगको प्रतिवेदन पुनर्स्थापनाका लागि तत्काल कदम चाल्ने प्रधानमन्त्री देउवाको आश्वासन। इराक र इरानको उत्तरी सीमामा 7.3 म्याग्निच्युडको शक्तिशाली भूकम्प, कम्तीमा 348 को मृत्यु, 4000 बढी घाइते। र एएफसी एसियन कप 2019 को छनौट अन्तर्गत नेपालले भोलि फिलिपिन्ससँग प्रतिस्पर्धा गर्दै कमजोरी सच्याउँदै स्पष्ट जितका लागि खेल्ने प्रशिक्षक कोजीको भनाई। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज र म पार्वता। समाचार विस्तारमा।
बुढीगण्डकी जलविद्युत आयोजना निर्माणको लागि चिनिया कम्पनी गेजुवासँग गरेको सम्झौता सरकारले खारेज गरेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको तत्कालीन सरकारले गत जेठमा कुल 1200 मेगावाट क्षमताको सो आयोजना लगानी समेत जुटाउने शर्तमा चिनिया कम्पनीलाई दिएको थियो। नेपालमा नै असफल भएको र कालो सूचीमा रहेको चिनिया कम्पनीलाई बुढीगण्डकी दिएको भन्दै चर्को आलोचना भइरहेको समय सिंहदरबारमा आज बसेको मन्त्री परिषद बैठकले सम्झौता खारेज गर्ने निर्णय गरेको हो। उपप्रधान एवं ऊर्जा मन्त्री कमल थापाले अनियमित र हचुवाको ढङ्गले गेजुवा ग्रुपसँग गरिएको बुढीगण्डकी जलविद्युत आयोजनाको सम्झौता संसदीय समितिको निर्देशन बमोजिम खारेज गरेको जानकारी दिनुभयो। तत्कालीन संसदको सार्वजनिक लेखा समिति र कृषि तथा जलस्रोत समितिले सम्झौता पारदर्शी नभएको भन्दै खारेज गर्न सरकारले निर्देशन दिएको थियो। आयोजना अगाडि बढाउन भन्दै चिनिया कम्पनीले आयोजना स्थलमा प्राविधिक तयारीको काम समेत गरिरहेको छ। यस्तै लगानीका विभिन्न ढाँचा र रकम जुटाउने बारेमा समेत छलफल भइरहेको जनाइएको छ। सरकारले सो आयोजना निर्माणको लागि भन्सार बिन्दुमा नै लगाएको पूर्वाधार कर मार्फत हालसम्म 12 अर्ब रुपैयाँ जुटाइसकेको छ। चालु आर्थिक वर्षमा सो आयोजनाको लागि सरकारले 10 अर्ब रुपैयाँ विनियोजन गरेको छ। तर स्थानीयवासीले भने मुआब्जा वितरणमा ढिलाइ भइरहेको भन्दै आन्दोलन गर्दै आएका छन्।
लोकतान्त्रिक र वाम गठबन्धन निर्माणसँगै बढेको दलीय ध्रुवीकरण मात्र होइन, आन्तरिक कलह पनि तनहुँ क्षेत्र नम्बर 1 मा कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलका लागि टाउको दुखाइ बनेको छ। केन्द्रीय राजनीतिमा समेत पकड जमाएका कंग्रेस वरिष्ठ नेता पौडेललाई आफ्नै क्षेत्रका नेतादेखि कार्यकर्ताको असहयोगले मङ्सिर 21 गते हुने प्रतिनिधि सभा निर्वाचन आफ्नो पोल्टामा पार्न यो पटक बढी कसरत गर्नुपर्ने देखिएको छ। एक रिपोर्ट।
झण्डै 3 दशकदेखि तनहुँबाट राष्ट्रिय राजनीतिमा एक छत्र राज गर्दै आएका कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई यो पटक प्रतिनिधि सभामा प्रवेश गर्ने ढोका त्यति सहज छैन। उनलाई पहिलो तगारो बनेका छन् आफ्नै पार्टीका नेता गोविन्दराज जोशी। पौडेल विरुद्ध दिएको उम्मेदवारी निर्वाचन आयोगले खारेज गरिदिएपछि जोशी आक्रोशित बनेका छन्। उनले पौडेलको पक्षमा खुलेर विरोध नगरे पनि समर्थन पनि जनाएका छैनन्। 2048 सालमा तनहुँ 1बाट चुनाव जितेका पौडेलले त्यस यता क्षेत्र नम्बर 2बाट 4 पटकसम्म निर्वाचित भएर सांसद भएका थिए। साबिकको 3 निर्वाचन क्षेत्र गाभिएर 2वटामा परिणत भएपछि पौडेल अहिले क्षेत्र नम्बर 1बाट चुनावी प्रतिस्पर्धामा छन्। सो निर्वाचन क्षेत्रमा वाम गठबन्धनबाट कृष्ण कुमार श्रेष्ठ पौडेलको प्रत्याशी उम्मेद्वार छन्। स्थानीय तहको निर्वाचन मत परिणामलाई केलाउने हो भने तनहुँ 1मा लोकतान्त्रिक भन्दा वाम गठबन्धन 1700 मतले अगाडि छ। पार्टीको आन्तरिक कलहमा फसेका पौडेललाई वाम गठबन्धनको दरिलो उपस्थितिले थप रक्षात्मक बनाएको छ। यद्यपि कंग्रेसका जिल्ला सभापति एवं ब्यास नगरपालिकाका मेयर वैकुण्ठ नेउपाने पौडेलको निष्ठाको राजनीति यो पटक पनि सफल हुने दावी गर्छन्।
रामचन्द्र पौडेलले जुन निष्ठाको राजनीति र धरोहरमा उहाँ लागिराख्नु भएको छ त्यसलाई कमजोर बनाउने प्रयत्नहरू छन्, जसले गर्दा निष्ठाको अगाडि झुक्ने मान्छेहरूले पहिलो कुरो निष्ठा समाप्त गर्ने र त्यो राजनीतिक सिद्धान्त र आदर्शलाई समाप्त गरेपछि अनि त्यो भद्रगोलको बीचमा र अव्यवस्थाको बीचमा चाहिँ माथि आउने जो प्रयत्नहरू हुन् ती प्रयत्नहरू त्यो प्रवृत्तिगत विरोध पनि हो।
मुलुकभर कंग्रेसलाई जिताउने जिम्मेवारी समेत बोकेका पौडेललाई आफ्नै क्षेत्रको चुनाव भने यतिखेर फलामको चिउरा चपाउनु सरह भएको छ। यद्यपि पार्टीभित्रको आन्तरिक गुटबन्दी समाप्त भइसकेको नेउपानेले दावी गरे। वाम गठबन्धनका उम्मेद्वार कृष्ण कुमार श्रेष्ठ कंग्रेसको आन्तरिक कलहको फाइदा आफूले लिनेमा विश्वस्त छन्।
उहाँहरूको द्वन्द्व हामीलाई जरुरी छैन। उहाँहरूले सहयोग गर्छ गर्दैन त्यो मैले हेर्न बाँकी, बुझ्नु न। मैले अघि नै भने अन्यायपूर्ण तरिकाले उहाँको उम्मेदवारी खारेज गरेको छ, त्यो त मैले हेर्न बाँकी छ। उहाँले के गर्नुहुन्छ के गर्नुहुन्न, त्यहाँका जनताले के छन् भन्ने कुरा चाहिँ मैले हेर्न बाँकी नै छ। तर नहुँदा पनि यसै पनि हामी वामपन्थी अगाडि छौँ क्या।
कंग्रेसको आधार क्षेत्र मानिएको तनहुँ 1मा 16,500 नयाँ मतदाता थपिएका छन्। परिवर्तनको आशामा रहेका उनीहरू जता जान्छन् चुनावी परिणाम त्यतै ढल्किने अधिकांशको भनाइ छ। 1,05,000 मतदाता रहेको तनहुँ 1मा गाभिएको साबिकको 2 नम्बर क्षेत्रबाट थपिएका 41,000 मतदाता मध्ये 2/3 आफ्नो पक्षमा रहेको पौडेल पक्षले दावी गरेको छ। यो सँगै नयाँ शक्ति र राप्रपाको मत पनि पौडेललाई आउने उनीहरूको विश्वास छ। लोकतान्त्रिक गठबन्धनको जित भए आफूलाई वेटिङ प्राइम मिनिस्टरको लिस्टमा राखेका पौडेलको सपनालाई वास्तविकतामा बदल्न भने मक्सिर 21 को चुनावी नतिजा पर्खनु पर्नेछ। रेडियो कान्तिपुरका लागि प्रताप राणा मगर र दिवा भट्टराईका साथमा अनिल परियार, दमौली, तनहुँ।
प्रदेश र प्रतिनिधि सभाको आगामी मङ्सिर 10 गते हुने चुनावले लमजुङलाई पनि छपक्कै छोपेको छ। राजनीतिक दल र तिनका उम्मेद्वारहरू विभिन्न चुनावी आश्वासन लिएर घर दैलो अभियानमा छन्। स्थानीय चुनावका बेला राष्ट्रिय नारा घन्काएका उम्मेद्वारहरू राष्ट्रिय एजेन्डा उठाउने बेला भने स्थानीय विकासका ठूला चुनावी आश्वासन बाँडिरहेका छन्। स्थानीय व्यवसायमा भने पर्यटन, जलविद्युत, कृषि तथा खनिजको प्रचुर सम्भावनाका बीच राजनीतिक छत्रछाया जिल्लामा कस्तो पर्छ भन्ने चिन्ता छ। एक रिपोर्ट।
मध्य मर्स्याङदी, दोर्दी जस्ता नदीहरूबाट जलविद्युत आयोजना पर्यटकीय गन्तव्यका दृष्टिकोणले महत्वपूर्ण मानिएका क्षेत्र खनिज लगायत अपार सम्भावनाको जिल्लामा पहिचान भइसकेको छ। भौगोलिक दृष्टिकोणले केही विकट भए पनि जिल्लामा समृद्धिको आधार पहिल्याउन निजी क्षेत्र निकै अघि बढिसकेको बताउनुहुन्छ स्थानीय व्यवसायी शिवराज खनिया। तर केन्द्रीय राजनीति र आफ्ना उम्मेद्वारले कस्तो नीति लिन्छन् भन्नेमा अन्यल रहेको खनियाको भनाइ छ।
धेरै सम्भावना त्यति देख्दिनँ, तर राष्ट्रिय माहौल जुन अलिकति सङ्केत गरेको छ त्यसले पक्कै पनि हाम्रो जिल्लालाई पनि प्रभावित पार्ला र एउटा मजबुत सरकार बनेपछि एउटा समन्वय हुँदै जाला। देखिएका नेताहरूमा पनि हामीले देखेका मध्ये हो, हामीले अन्त विदेशबाट मगाएर ल्याउनु त कुरा आएन।
वाम वा लोकतान्त्रिक गठबन्धन चुनावमा जो विजयी भएर आए पनि व्यवसायीहरू भने जिल्लाको समग्र विकास, लगानी र उचित व्यावसायिक वातावरणको पर्खाइमा छन्। कृषि, उद्यम, जडीबुटीको प्रचुर सम्भावना रहे पनि स्थानीय स्तरमा लगानी र ऋण पाउने व्यवस्था सहज हुन नसकेको पोल्ट्री व्यवसायी विश्व पौडेलको भनाइ छ।
सरकार देलाएर चाहिँ हामी व्यवसाय चलाउँला भन्ने उद्देश्य चाहिँ होइन। व्यवसायहरूको लागि चाहिँ संरक्षणको लागि चाहिँ स्पष्ट नीति ल्याइदियो भन्ने कुरा हो। जो प्रतिनिधि जाँदैछन् र यसले चाहिँ व्यवसायीहरूको चाहिँ संरक्षणको लागि मात्रै, हकको लागि मात्रै कुरा गरिदियो भने ठुलो उपलब्धि हुन्छ।
अधिकांश युवाहरू वैदेशिक रोजगारीमा छन्। जिल्लामा रोजगारीको सृजना गर्ने र औद्योगिक वातावरण हुने हो भने रेमिटेन्सलाई प्रतिस्थापन गर्न सकिने व्यवसायी कल्पना बोहराको भनाइ छ। जिल्लामा होमस्टे, आन्तरिक पर्यटन, घरेलु तथा साना उद्योगमा युवाहरूलाई आकर्षित गर्ने गरी नीति ल्याउनु पर्ने व्यवसायीहरू बताउँछन्। महिला व्यवसायी बोहरा भन्छन्, चुनावमा आर्थिक सहयोग माग्ने दल र तिनका उम्मेद्वार जितेर गएपछि व्यवसायीको हितबारे कहिल्यै सोच्दैनन्।
उहाँहरू चाहिँ कस्तो भने व्यापारीहरूसँग खालि आर्थिक रूपमा मात्रै अपेक्षा गर्नुहुन्छ र व्यापारीहरूलाई हामीले जितेर के गर्नुपर्छ र के दिनुपर्छ भन्ने चाहिँ उहाँहरूमा छैन।
निर्वाचन पछि राजनीतिक स्थिरतासँगै आर्थिक समृद्धिको आशा गरिए पनि राष्ट्रिय राजनीतिको समीकरणप्रति लमजुङका व्यवसायीले शंका गरेका छन्। जल, जंगल, जमिनको प्रचुर सम्भावना र सपनालाई वास्तविकतामा परिणत गर्न सक्ने नेतृत्व आए जिल्लाको आर्थिक समृद्धि धेरै टाढा नरहेको अधिकांश व्यवसायीको भनाइ छ। नेताहरूलाई भन्छन्, चुनावी आश्वासन पछि पनि सम्झ। रेडियो कान्तिपुरका लागि आश गुरुङ र अनिल परियारका साथमा दिवा भट्टराई, बेसी सहर, लमजुङ।
आगामी मङ्सिर 10 मा हुने प्रदेश र प्रतिनिधि सभा सम्बन्धी यो रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सत्ता नेतृत्वकर्ता दल नेपाली कंग्रेसले आसन्न प्रदेश र प्रतिनिधि सभाको पहिलो चरणमा निर्वाचन हुने 32 जिल्लामा केन्द्रीय प्रतिनिधि खटाएको छ। निर्वाचन परिचालन पछिल्लो अवस्था आफ्ना उम्मेद्वारलाई विजयी गराउने उद्देश्यसहित कंग्रेसले केन्द्रीय प्रतिनिधि परिचालन गरेको केन्द्रीय निर्वाचन परिचालन समितिका संयोजक बालकृष्ण खाँडले जानकारी दिनुभयो। ललितपुरको सानेपा स्थित पार्टी मुख्यालयमा आयोजित पत्रकार सम्मेलनमा आसन्न निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित बनाउने उद्देश्यले प्रतिनिधि परिचालन गरेको खाँडको भनाइ छ। दोस्रो चरणमा निर्वाचन हुने 45 जिल्लामा पनि केही दिनभित्रै प्रतिनिधि परिचालन गर्ने कंग्रेसले जनाएको छ। जिल्लामा खटिएका केन्द्रीय प्रतिनिधिले बुझाएको प्रतिवेदनका आधारमा निर्वाचन रणनीति बनाउने समिति संयोजक खाँडले बताउनुभयो। उहाँले प्रतिनिधि सभाका 165 निर्वाचन क्षेत्रमध्ये 12वटा लोकतान्त्रिक गठबन्धनमा आबद्ध अन्य दललाई दिएको र 153वटा 153 मध्ये 80वटा क्षेत्रमा कंग्रेसले जित्ने दावी गर्नुभयो। यद्यपि कंग्रेसले जित्ने निर्वाचन क्षेत्र भने मतदान हुने अघिल्लो दिन मात्र सार्वजनिक गर्ने उहाँले बताउनुभयो। यसैबीच खाँडले निर्वाचनलाई भयरहित र निष्पक्ष बनाउने उद्देश्यसहित प्रधानमन्त्री शेरबहादुर देउवाले गृह मन्त्रालय आफैले राखेको बताउनुभयो। सो मन्त्रालय माओवादी केन्द्रको भागमा रहे पनि मन्त्रालय खोसेपछि प्रधानमन्त्री देउवाले कसैलाई नियुक्त गर्नुभएको छैन। निर्वाचनको सङ्घारमा राजनीतिक समीकरण बदलिएकाले बाध्य भएर गृह मन्त्रालयको पनि जिम्मेवारी प्रधानमन्त्रीले नै सम्हालेको खाँडको तर्क थियो।
मध्य पहाडी जिल्ला म्याग्दी जलस्रोत र पर्यटनको अथाह सम्भावना बोकेको स्थान हो। पछिल्लो चरणमा निर्वाचन हुने 32 जिल्लामध्ये म्याग्दी सूचनाको पहुँचको आधारमा अग्रणी मानिन्छ। म्यागासेसे अवार्ड विजेता महावीर पुनको गृह जिल्ला म्याग्दी इन्टरनेटको सञ्जालले जोडिएको छ, तर आसन्न निर्वाचनमा भने मतदाता र नेताको प्राथमिकता नजोडिएकाले परिणाम फरक आउन सक्ने आकलन गरिएको छ। एक रिपोर्ट।
म्याग्दी सदरमुकाम बेनी चुनावी प्रचारको केन्द्रबिन्दु होइन। नेताहरूले गाउँ केन्द्रित कार्यक्रम सञ्चालन गरेपछि बेनीमा चुनावी रौनक फिक्का छ। तर पनि मतदाताहरू आफ्ना एजेन्डा बोक्नेलाई भोट हाल्ने मनस्थिति बनाएर बसेका छन्। पत्रकार महासंघ म्याग्दीका अध्यक्ष तारानाथ शर्माका अनुसार जिल्लाका मतदाताको मनस्थितिलाई तीन तहमा वर्गीकरण गर्न सकिन्छ।
बाटो, बिजुली, शिक्षा, सञ्चार चाँडो पुगोस् भन्ने एउटा छ। प्राकृतिक स्रोत साधनको युटिलाइजेसन भए हुन्थ्यो भन्ने खालको। राजनीतिक स्थिरताको लागि चाहिँ कुनै एउटा समूहले बहुमत ल्याइदिएदेखि सरकार बदलिन्थ्यो भने यो विभिन्न तहको चेतना स्तर अनुसार आफ्नो आफ्नो मत चाहिँ प्रकट भएका छन्। किन्ने र बेच्ने पनि चल्छ फेरि।
म्याग्दीमा एउटा यस्तो तब्का पनि छ जसलाई चुनावले छुँदैन। बन्द व्यापारमा रमाउनेहरू चुनावमा त्यति ध्यान दिँदैनन्। सदरमुकाम बेनी व्यापारिक केन्द्र भएकाले पनि यहाँका रैथानेलाई चुनावले छोएको छैन। स्थानीय पसल सञ्चालक याम साक्यसँग इमान्दारलाई भोट दिने र विकास प्रेमी चुन्ने सजिलो उत्तर छ।
म्याग्दीको विकास गर्ने नेताहरूलाई नै हामीले भोट हाल्नुपर्छ। सस्तो आश्वासन बाँड्ने, झुटो आश्वासन बाँड्ने, पैसा पुऱ्याउनु देखाउने त्यसोलाई भन्दा सच्चा कर्मठ नेतालाई पनि भोट हाल्नुपर्छ भन्ने लाग्छ।
बेनीमा स्टेसनरी सञ्चालन गरेर बसेकी जमुना सुवेदीको चुनावी अनुभव त्यति सकारात्मक छैन। अघिल्ला चुनावी अनुभवबाट विरक्तिएकी उनमा यसपटकको चुनावले भने उत्साह जगाएको छैन।
बाटोको सुविधा ल्याउँछौँ, गाउँ गाउँमा राम्रो बाटो बनाउँछौँ भने अहिले अब घर अगाडि राम्रो भएको बाटो नि नराम्रो छ। हामीले यसो गर्छौँ उसो गर्छौँ भनेर भोट माग्ने त्यो तिन जितेर घोषणा नहुन्जेली अब सबै राम्रा हुन्छन् होइन। जितेर घोषणा भएर गएपछि अब हाम्रो भोटले हो त नि, जनताका भोटले जित्यौँ भन्ने नेतामा भावना छैन।
बेनीमा भेटिएकी योगमाया गौतमलाई पनि चुनावको चासो छैन। चुनावी प्रक्रिया भन्दा पनि उनीमा चुनिएर जाने तर पछि जनतालाई नहेर्ने जनप्रतिनिधिको आक्रोश छ।
राम्रो योजनाहरू अलि बाटो नगएको ठाउँमा, पिछडिएको ठाउँमा त्यस्ता लाने हो, त्यो गर्दै हामीलाई राम्रो हुन्थ्यो। अब लक्ष्य राखिन्छ कि राखे जस्तो कहाँ गर्छन् र गर्नलाई नगरे पनि एउटा भोट त दिन पर्यो भन्ने मानव नाताले भोट दिन्छ।
यता उद्योग वाणिज्य संघ म्याग्दीका द्वितीय उपाध्यक्ष राजेश साके प्रदेशसभाको चुनावमा प्रदेशको संरचना र खाकाबारे बहस नभएकोमा अचम्मित छन्। भोट सँगसँगै प्रादेशिक खाकाबारे जनतामा बुझाउन जरुरी ठान्छन् उनी।
आफूहरू हिँड्ने स्केच चाहिँ बनाउनु पर्यो पहिला। नियम रुल्स त चाहियो नि, रुल्स नभइकन कसरी चाहिँ अब थालै नभइकन भात कसरी खाने।
पछिल्लो समय पर्यटन हब बनेको मुस्ताङ जाने बाटोमै पर्छ म्याग्दी। काली गण्डकीको तिरैतिर मासतिर उकालो लाग्ने तर बेनीमा नपस्ने पर्यटक जस्तै यसपटक भोट दिएर जितेका नेताहरू गुण छोडेर अन्यत्र ताक्ने नपरुन् भन्ने कामना बेनीवासीको छ। किनभने उनीहरूलाई नेताले धेरै गरिदिन्छन् भन्ने आशा पनि छैन। सकेको गरिदिए पुग्ने सन्तोकी मनका छन् बेनीवासी। रेडियो कान्तिपुरका लागि सहकर्मी घनश्याम खड्का र पवन आचार्यका साथमा केसु लामिछाने, बेनी, म्याग्दी।
राष्ट्रिय योजना आयोगले बाढीपछिको पुनर्स्थापनाका लागि 73 अर्ब 22 करोड 48 लाख रुपैयाँ लाग्ने प्रारम्भिक अनुमान गरेको छ। साउन 27 देखि 30 गतेसम्मको भीषण वर्षा र त्यसपछिको बाढीका कारण तराईका 35 जिल्ला प्रभावित हुँदा 61 अर्ब 84 करोड 48 लाख नेपाली रुपैयाँ बराबरको क्षति पुगेको आयोगको प्रतिवेदनमा उल्लेख छ। पुनः उत्थान सम्बन्धी आवश्यकता प्रतिवेदन आज प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाउँदै आयोगले आवास र जाडो महिनाका लागि आवश्यक न्यानो कपडाको व्यवस्थापनमा तत्काल कदम चाल्न आवश्यक रहेको सुझाव दिएको हो। प्रतिवेदनमा सामाजिक क्षेत्रतर्फ आवास, स्वास्थ्य र शिक्षा, उत्पादनमूलक क्षेत्रमा कृषि, पशुपन्छी र सिँचाइ तथा पूर्वाधारतर्फ यातायात, खानेपानी र ऊर्जामा भएको क्षतिको मूल्याङ्कन गरिएको छ। बाढीका कारण निजी आवासमा सबैभन्दा बढी 19 अर्ब 50 करोड रुपैयाँ बराबरको क्षति पुगेको प्रतिवेदनमा उल्लेख छ। त्यस्तै सिँचाइमा 17 अर्ब 50 करोड, पशुपन्छीमा 10 अर्ब 7 करोड, कृषिमा 7 अर्ब 2 करोड, यातायातमा 2 अर्ब 9 करोड र शिक्षामा 1 अर्ब 2 करोड रुपैयाँ बराबरको क्षति मूल्याङ्कन गरिएको छ। आयोगले बुझाएको प्रतिवेदनमा 3 वर्षभित्र पूरा हुने गरी तत्काल, मध्यकाल र दीर्घकालका लागि पुनर्स्थापना रणनीति अवलम्बन गर्न सुझाव दिएको छ। बाढीपछिको पुनर्निर्माणका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अन्तर्गत एक विशेष इकाइ गठन गरी त्यसको प्रमुखमा डाक्टर सुमन कुमार कर्णलाई सरकारले नियुक्त गरिसकेको छ। गत साउन अन्तिम साताको भीषण वर्षापछिको बाढीका कारण तराईका 35 जिल्ला प्रभावित भएका थिए, जसका कारण 134 जनाको मृत्यु भएको थियो भने 17 लाख बढी प्रभावित भएका थिए। प्रतिवेदन बुझ्दै प्रधानमन्त्री देउवाले तत्काल बाढी पीडितको पुनर्स्थापना र पुनर्निर्माणका लागि काम अघि बढाइने बताउनुभयो।
भूकम्प प्रभावित जिल्लामा भइरहेको पुनर्निर्माणको कामबारे अनुगमन र सहजीकरण गर्न राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 4 कार्यकारी सदस्यलाई जिम्मेवारी दिएको छ। सदस्यहरूलाई भूकम्प प्रभावित 31 जिल्लामा भइरहेका निजी आवास निर्माण, बस्ती स्थानान्तरण, सम्पदा पुनर्निर्माण, पूर्वाधार निर्माण, जीविकोपार्जन, गैर सरकारी संस्थाको कार्यसम्पादन, सिप विकास लगायतका कामको अनुगमनको जिम्मा दिएको छ। प्रमुख कार्यकारी अधिकृत युवराज भूषालले अनुगमन कार्यक्षेत्र छुट्याएर कार्यकारी समिति सदस्यहरू चन्द्रबहादुर श्रेष्ठ, ध्रुवप्रसाद शर्मा, हरिराम पराजुली र विष्णु बहादुर भण्डारीलाई पुनर्निर्माणसँग सम्बन्धित समग्र कार्यको अनुगमन तथा सहजीकरणको जिम्मेवारी दिनुभएको हो। भण्डारीले भक्तपुर सहित 9, पराजुलीले भूकम्पको केन्द्रबिन्दु रहेको गोर्खा सहित 8, शर्माले काठमाडौँ सहित 7 र श्रेष्ठले ललितपुर सहित 7वटा जिल्लामा पुनर्निर्माणको अनुगमन गर्नुहुनेछ। कार्यकारी सदस्यलाई जिम्मेवारी तोक्दै प्रमुख कार्यकारी अधिकृत भूषालले यसबाट आगामी दिनमा पुनर्निर्माणको काममा सहज हुने विश्वास व्यक्त गर्नुभयो।
राष्ट्रपति विद्यादेवी भण्डारी खाडी मुलुक युनाइटेड अरब इमिरेट्स युएईको औपचारिक भ्रमणका लागि आज अबुधाबी प्रस्थान गर्नुभएको छ। राष्ट्रपति भण्डारीलाई उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउवा तथा विशिष्ट अधिकारीहरूले विदाई गर्नुभयो। युएईका युवराज तथा त्यहाँका सशस्त्र बलका नायब सर्वोच्च कमान्डर शेख मोहम्मद बिन जाहेद अल नेहम्यानको निमन्त्रणामा राष्ट्रपति भण्डारी आज अपराह्न त्यसतर्फ प्रस्थान गर्नुभएको हो। राष्ट्रपति भण्डारीलाई युएईका युवराज र शेख मोहम्मदले भोलि शिष्टाचार भेट गर्नुहुनेछ। परराष्ट्र मन्त्रालयले हिजो भ्रमणको कार्यक्रम सार्वजनिक गर्दै सो क्रममा नेपाल र युएई बीच आपसी हितका विषयमा छलफल हुने जनाएको छ। एक मन्त्री, 3 सचिव, सल्लाहकार, छोरी, सहयोगी लगायत 20 जना भन्दा बढी सदस्य टोलीका साथ राष्ट्रपति भण्डारी अपराह्न 4:30 बजे त्यसतर्फ प्रस्थान गर्नुभएको हो। राष्ट्रपति भण्डारी बिहिबार स्वदेश फर्कनुहुनेछ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। लगानी बोर्डले काठमाडौँको नागढुङ्गादेखि कोटेश्वर हुँदै काभ्रेको धुलीखेलसम्मको रेलमार्ग निर्माण आफैले गर्ने भएको छ। प्रधानमन्त्री कार्यालयमा आज बसेको बोर्ड बैठकले रेलमार्गको विस्तृत परियोजना प्रतिवेदन DPR तयार तथा निर्माण कार्य अगाडि बढाउने निर्णय गरेको हो। रेलमार्ग निर्माण सम्बन्धी अध्ययन प्रतिवेदनमा 79 किलोमिटर लामो सो रेलमार्ग निर्माणको लागि 3 खर्ब 16 अर्ब रुपैयाँ लाग्ने प्रारम्भिक अनुमान गरिएको छ। सार्वजनिक निजी साझेदारी अन्तर्गत निर्माण कार्य अघि बढाइने तयारी गरेको बोर्डद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। बैठकमा बोर्डका अध्यक्ष समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले काठमाडौँ उपत्यकामा मेट्रो रेल परियोजनाको लागि समेत अध्ययन गर्न सम्बन्धित निकायलाई निर्देशन दिनुभयो। यस्तै बैठकले अरुण 3 र माथिल्लो कर्णाली जलविद्युत आयोजनाको वित्तीय व्यवस्थापनको लागि 6 महिना समय थप गर्ने निर्णय गरेको छ। बैठकमा लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारीले विभिन्न आयोजनाबारे भइरहेको कार्य विवरण प्रस्तुत गर्नुभएको थियो।
लगातार 13औं दिनसम्म ओह्रालो लागेको शेयर बजारमा पछिल्लो 2 दिन सुधार देखिएको छ। हिजो झिनो अङ्कले उकालो लागेको शेयर बजार कारोबार हुने दोस्रो दिन आज दोहोरो अङ्कले बढेको छ। बजार परिसूचक 13.74 अङ्कले वृद्धि भई आज 1490.88 अङ्कमा पुगेको छ। कारोबार भएका 9 कम्पनी समूहका उपसूचक मध्ये 7वटाले नाफा कमाएकाले नेप्से हिजोको तुलनामा 0.93% बढेको छ। नेप्से वृद्धि भएसँगै कारोबार रकम समेत 21 करोड रुपैयाँले बढेको छ। कुल 158 कम्पनीको 5710 कारोबारबाट 71,46,57,459 रुपैयाँ बराबरका 17,30,572 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इरान र इराकको उत्तरी सीमामा गएको शक्तिशाली भूकम्पमा परी मृत्यु हुनेको संख्या 348 पुगेको छ। इराकको कुर्दुस सहर हलब्जा नजिकै केन्द्रबिन्दु पारी 7.3 म्याग्निच्युडको भूकम्पको कारण हजारौं घाइते भएका छन्। भूकम्पमा परी इरानको पश्चिमी कर्मानशाह प्रान्तमा धेरै मानवीय क्षति भएको र 6300 जना घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। एक इरानी सहायता एजेन्सीका अनुसार भूकम्पबाट प्रभावित 70,000लाई सुरक्षित आश्रय चाहिएको छ। भूकम्पबाट सबैभन्दा बढी इरानको सारपोल ए जहवाब सहर प्रभावित भएको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। एएफसी एसियन कप 2019 को छनौट खेलमा नेपालले भोलि फिलिपिन्ससँग प्रतिस्पर्धा गर्दैछ। ललितपुरको सातो बाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा हुने खेलमा नेपाली टिमले आफ्ना कमजोरी सुधार गर्दै मैदान उत्रने बताएको छ। आज आयोजित पत्रकार सम्मेलनमा नेपाली फुटबलका मुख्य प्रशिक्षक ग्यातु कोजीले केही खेलाडी घाइते भए पनि भएका खेलाडीलाई मिलाएर प्लेइङ सेटमा उतार्ने बताए। नेपाली फुटबलको प्रशिक्षण सम्हाले यता नयाँ नयाँ प्रयोग गर्दै आएका कोजीले भोलिको खेल 4-4-2 को फर्म्याटमा खेलाउने तयारी रहेको जानकारी दिए। डिफेन्समा देखिएको कमजोरी नेपाली टिमका लागि ठूलो चुनौती रहेको बताउँदै उनले खेलाडी बीचको तालमेलमा सुधार ल्याउन सके भोलिको खेल आफ्नो पक्षमा पार्न सक्ने दावी गरे। पत्रकार सम्मेलनमा कप्तान अनिल गुरुङले फिलिपिन्स विरुद्धको खेल सहज नभए पनि आफूहरू बलियो प्रतिद्वन्दी विरुद्ध जित निकाल्न सक्षम रहेको बताए। नेपालका लागि भोलिको खेल निकै महत्वपूर्ण भएकाले सोही अनुसार मेहनत गर्ने उनको भनाइ थियो। फिलिपिन्सका मुख्य प्रशिक्षक थोमस डोलेले नेपाल विरुद्धको खेलका लागि फिलिपिनी टिम तयार रहेको बताउँदै पछिल्लो समय नेपाली टिममा आएको सुधारप्रति आफूहरू सजग रहेको प्रतिक्रिया दिए। उनले नेपाललाई कमजोर टिमका रूपमा नलिएको बताए। एएफसी एसियन कप छनौटको समूह चरणबाट बाहिरिसकेको नेपालका लागि भोलिको खेल स्तर सुधारमा मात्र सीमित हुनेछ। समूह एफमा रहेको नेपाल 1 अङ्क सहित तालिकाको उपचारमा छ भने फिलिपिन्स 8 अङ्क सहित शीर्ष स्थानमा छ। भोलिको खेलमा नेपाललाई पराजित गरे फिलिपिन्स पहिलो पटक एसियन कपमा छनौट हुनेछ।
पाकिस्तान मलेसियामा जारी एसएससी अन्डर-19 एसिया कप क्रिकेटको सेमी फाइनल प्रवेश गरेको छ। श्रीलङ्कासँग समान 4 अङ्क भए पनि पाकिस्तान समूह बीको शीर्ष स्थानमा रहँदै प्रतियोगिताको अन्तिम 4मा प्रवेश गरेको हो। समूह बी अन्तर्गत लिग चरणको आफ्नो अन्तिम खेलमा पाकिस्तानले आज श्रीलङ्कालाई 3 विकेटले पराजित गर्यो। 142 रनको लक्ष्य पाकिस्तानले 32 ओभर 1 बलमा 7 विकेट गुमाएर भेटाएको थियो। समान अङ्क भए पनि रन रेटको आधारमा श्रीलङ्का दोस्रो स्थानमा छ। समूह बीको विजेता र सेमिफाइनल पुग्ने अर्को टोलीको टुङ्गो भने भोलि हुने अफगानिस्तान र युएई बीचको खेलबाट लाग्नेछ। अफगानिस्तान 2 अङ्कमा तेस्रो स्थानमा छ भने युएईले खातै खोल्न सकेको छैन। यस्तै नेपाल समेत रहेको समूह एमा बङ्गलादेशले लगातार दोस्रो जित निकालेको छ। आयोजक मलेसियालाई 262 रनको फराकिलो अन्तरमा पराजित गरेको बङ्गलादेश 4 अङ्कमा तालिकाको शीर्ष स्थानमा उक्लिएको छ भने मलेसिया अङ्कविहीन छ। बङ्गलादेशले दिएको 336 रनको उच्च लक्ष्य पछ्याएको मलेसियाले निर्धारित ओभरमा 8 विकेट गुमाएर 73 रन मात्र जोड्न सक्यो। यो सँगै समूह एबाट चारै टोलीको सेमिफाइनल पुग्ने सम्भावना कायमै छ। नेपालमाथि भारी अन्तरको जित र बङ्गलादेशसँग भारतको फराकिलो हारले मलेसियाको सम्भावना कायम रहँदा नेपाललाई भने मलेसिया विरुद्ध फराकिलो जित तथा भारत र बङ्गलादेश बीचको खेलमा निर्भर रहनुपर्ने अवस्था छ। सामान्य जितले समेत बङ्गलादेशलाई अन्तिम 4मा प्रवेश गराउनेछ। नेपाल र मलेसिया बीचको खेलमा निर्भर रहनुका साथै भारतलाई भने बङ्गलादेश विरुद्ध जित आवश्यक छ। नेपाल र मलेसिया तथा भारत र बङ्गलादेश बीच भोलि प्रतिस्पर्धा हुनेछ।
अन्त्यमा बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। बुढी गण्डकी जलविद्युत आयोजना निर्माणका लागि चिनिया कम्पनी गेजुवासँगको सम्झौता सरकारद्वारा खारेज। दलीय ध्रुवीकरण मात्र होइन, पार्टीको आन्तरिक कलह समेत कंग्रेस वरिष्ठ नेता पौडेललाई तनहुँ क्षेत्र नम्बर 1 मा टाउको दुखाइ बन्दै स्थानीय विकास निर्माणका एजेन्डा लमजुङका उम्मेद्वारको प्राथमिकतामा। साउन अन्तिम साता गएको बाढीका कारण 61 अर्ब 84 करोड 48 लाख रुपैयाँ बराबरको क्षति भएको राष्ट्रिय योजना आयोगको प्रतिवेदन पुनर्स्थापनाका लागि तत्काल कदम चाल्ने प्रधानमन्त्री देउवाको आश्वासन। इराक र इरानको उत्तरी सीमामा 7.3 म्याग्निच्युडको शक्तिशाली भूकम्प, कम्तीमा 348 को मृत्यु, 4000 बढी घाइते। र एफसी एसियन कप 2019 को छनौट अन्तर्गत नेपालले भोलि फिलिपिन्ससँग प्रतिस्पर्धा गर्दै कमजोरी सच्याउँदै स्पष्ट जितका लागि खेल्ने प्रशिक्षक कोजीको भनाई। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे हामी सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई सहकर्मी सुरज र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।